पोखराको सूर्यदर्शन सहकारीकी बचतकर्ता पीडित अनु श्रेष्ठले रविको पक्षमा बोलेको भन्दै पीडितको वाट्सएप ग्रुपबाट आफूलाई हटाइएको बताएकी छन्। राजनीतिक प्रतिशोध बन्द गरौँ र पैसा फिर्ता पाउनका लागि सरकारलाई दबाब दियौँ र कुनै व्यक्ति लक्षित राजनीति नगरौँ भन्दा आफूलाई ग्रुपबाट हटाइएको भन्दै उनले सामाजिक सञ्जाल मार्फत गुनासो गरेकी छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेकी छन्, म सूर्यदर्शन सहकारी बचतकर्ता पीडित हो। पीडितको पैसा फिर्ता पाउनका लागि सरकारलाई दबाब दियौँ र कुनै व्यक्ति लक्षित राजनीति नगरौँ भन्दा बचतकर्ताको वाट्सएप ग्रुपबाट मलाई निकालियो। सुरुका दिनबाट म र म जस्तै बचतकर्ताहरूलाई कसरी प्रयोग गरियो भन्ने विषय मलाई राम्रोसँग थाहा छ। बचतकर्ताका केही नेताले बचतकर्ताको समस्या समाधान गर्न बनेको ग्रुपबाट मलाई निकालेर के गर्न खोज्दैछन्, यो विषयमा बिस्तारै लेख्दै जानेछु। बचतकर्ताका केही नेताले आफूलाई वाट्सएप ग्रुपबाट निकालेर के गर्न खोज्दैछन् भन्दै उनले प्रश्न समेत गरेकी छन्। उनले सामाजिक सञ्जाल मार्फत यो विषयमा थप लेख्दै जाने समेत बताएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि कारागार चलान भएका छन्। जिल्ला अदालत रूपन्देहीको आदेशले 1 करोड धरौटी बुझाएर रिहा भएका लामिछानेलाई उच्च अदालत तुलसीपुरको बुटोल इजलासले पूर्वपक्षका लागि भन्दै कारागारमा पठाएको थियो। लामिछाने कारागारमा पुगेपछि यतिबेला बचतकर्ता पीडितहरूले रवि लक्षित निवेदन नदिएको भन्दै सामाजिक सञ्जालमा धमाधम खुल्न थालेका छन्। आफूहरूको उजुरीलाई सरकारले प्रयोग गरेर राजनैतिक प्रतिशोध साधेको र रवि लामिछानेलाई पक्राउ गरेको भन्दै उनीहरूले सामाजिक सञ्जाल मार्फत गुनासो गरिरहेका छन्। यता कानुनका जानकारहरूले भने अनुसन्धानका क्रममा संलग्न देखिने व्यक्ति जोसुकै पनि कारबाहीमा पर्न सक्ने हुँदा रवि लामिछाने पनि त्यसै नियमअनुसार पक्राउ परेको बताइरहेका छन्। तर रासोपाका नेताहरूले भने सरकारले प्रतिशोध साधेको भन्दै सडक र सदन तताइरहेका छन्। साना दललाई निमिट्यान्न पार्नका लागि सरकारले रविलाई पक्राउ गरेको रासोपाको तर्क छ।
मैले भन्दा पनि यो एउटा आम दर्शकले मजाले निहालिरहनु भएको छ। हामीले त सुरुकै दिनबाट भनिराखेका थियौँ प्रतिशोध भयो, प्रतिशोध भयो, तर हामीले बोलिराखेको कुरालाई चाहिँ प्रतिशोध नै हो भन्ने कुरा चाहिँ यसरी सरकारबाटै पुष्ट्याइ गर्ने काम भइराखेको छ। त्यही भएर जनताले थाहा पनि पाइराख्नु भएको छ। अहिले पछिल्लो समय तपाईँले हेर्नुभयो भनेदेखि हरेक दिन जसो कोही न कोही जबरजस्ती पीडित बनाइएका व्यक्तिहरू बाहिर आएर के भनिरहनु भएको छ भने मैले त उजुरी दिएकै थिएन नि, मैले त रवि लामिछाने विरुद्ध उजुरी नै नदिँदा फेरि पनि मलाई पीडित बनाइयो भनेर अहिले दिनैपछि व्यक्तिहरू आइरहनु भएको छ। अनि कसैले उजुरी नदिकन पीडित कसरी जबरजस्ती बनाइयो? अनि जो सन्दर्भ यहाँले जोड्नुभयो, हिजो रवि लामिछानेको हकमा अदालतबाट त्यो फैसला जिल्ला अदालतसम्म आइ नपुग्दै, जिल्ला अदालतबाट प्रहरीकोमा पनि नपुग्दै राति लगभग अब सुतिसकेको मान्छेलाई त्यो घरमा गएर जसरी पक्रिने खालको क्रियाकलाप भयो, त्यो नितान्त निकृष्ट अमानवीय प्रकृतिको भयो, त्यो मानवाधिकारको हनन हो, मैले पहिल्यै पनि भनिसकेँ। तर त्यही प्रहरी प्रशासन, त्यही गृह प्रशासन आज तपाईँले अघि भनेका व्यक्तिलाई चाहिँ प्रधानमन्त्रीसँग बसेर फोटो खिचाइरहनु भएको छ भनेपछि विशिष्ट अतिथि हुनुहुन्छ भनेपछि गृह प्रशासनले पूर्वाग्रह राखेको त एकदमै स्पष्टसँग झल्किराखेको छ।
विशिष्ट अतिथि हुनुहुन्छ।
त यतापट्टि गृह प्रशासन त बचाउ गर्नलाई लागिराखेको छ, बुट बजारेर सलाम गर्नलाई लागि परिराखेको छ। यो कुराले के प्रश्न देखाउँछ?
भनेपछि देशका दुईटा ठुला पार्टीले सुशासन कायम गरेनन्, त्यसो भए तपाईँको भनाइअनुसार?
तपाईँ हामी सबैले अब मध्यनजर गरी नै राखेका छौँ, जनताले मूल्याङ्कन गर्नु नै भएको छ। कति भन्ने भन्दा भन्दा अब सरकारलाई चाहिँ यति धेरै भनिसकियो कि कहिले कहिले मान्छेले लोकतन्त्रमा चाहिँ के हुन्छ भने वैचारिक विमर्श हुनुपर्छ। कहिले कहिले आफू गलत पनि भइन सकिन्छ, तर विचार राख्दै गर्दाखेरि कसैले चाहिँ तिमी यो कारणले गलत हो भन्ने कुराहरू तर्कले जित्न सक्दा अथवा तर्कहरू आउँदै गर्दा त्यसले चाहिँ ओझ राख्छ, त्यो बहस छलफलले ओझ राख्छ। तर अहिले कस्तो भइसक्यो भने सरकारले एकदम लाज पचाएर आफ्नो क्रियाकलापहरू निरन्तर रूपमा गरिरहेको छ, चाहे त्यो गैर कानुनै किन नहोस्।
जस्तो मान्यजी,
अनि त्यसलाई बचाउ पनि काम गरिराखेको छ, बचाउ गर्ने काम पनि गरिराखेको छ।
जस्तो अर्को कुरा
त्यस्तो होइन, सभापतिको पक्षमा हामी त्यस्तो होइन, सिङ्गो पार्टी नै मान्य रवि लामिछाने हाम्रो सभापतिको पक्षमा उभिएका छौँ।
यो कानुनी पाटोमा।
हामीले निरन्तर रूपमा भनिराखेका छौँ सरकारले मान्य रवि लामिछानेमाथि प्रतिशोध साध्ने काम गर्यो, त्यो एउटा व्यक्तिसँग मात्रै प्रतिशोध साधिएको विषय होइन, त्यो एउटा सिङ्गो पुस्तालाई पछाडि धकेल्न, पुसब्याक गर्नको लागि मूलधारमा आउन नदिनको लागि गरिएको षड्यन्त्र हो। किनभने उहाँहरूले के ठान्नुभयो भने रवि लामिछानेलाई रोकिसके पछाडि अरू सबै कुराहरू चाहिँ पछाडि नै पर्छ, उहाँहरूलाई त्यो खालको परिस्थिति निर्माण नहोला, भोलिको दिनमा सहज नहोला, रवि लामिछाने हुँदा सहज हुन्छ, त्यही भएर मूल व्यक्तिलाई नै हामी चाहिँ यो गरौँ भन्ने किसिमको प्रपञ्चमा उहाँहरू लाग्नुभयो, यो स्पष्ट देखिन्छ। तर अब पछिल्लो समय हेर्नुहोस्, अब कहाँ पुगिसक्यो। अब हामी त कानुनलाई मान्छौँ, विधिलाई मान्छौँ, यही गणतन्त्रमा हुर्किएका फुलहरू हौँ, जन्मिएका फुलहरू हौँ। हामी त यही सुसज्जित समाजलाई चाहिँ अझै धेरै सुसंस्कृत बनाउनको लागि हामी लागि पर्छौँ, मूलधारको राजनीतिमा आउँछौँ, समाजलाई चाहिँ सफा बनाउनतिर लाग्छौँ, समृद्ध बनाउनतिर लाग्छौँ भनेर हामी आएका हौँ। अब अहिले आइपुग्दा गर्दाखेरि मुद्दा अदालतमा परिसक्यो। अदालतमा प्रवेश गरेको मुद्दामा धेरै अब अदालतमाथि प्रश्न गर्न पाइँदैन हेर्नुहोस्। त्यस कारणले पनि हामीले के अपेक्षा गर्न सक्छौँ भने अदालतले न्याय दिन्छ।
होइन,
अब हेर्नुहोस्, अब भोलि त्यो अदालतमा गइसके पछाडि उहाँले आफ्नो बयान दिँदाखेरि अब त्यसमा इन्कारी बयान दिन सक्नुहोला, उपस्थित भएर आफ्नो तर्फबाट कुरा राखि नै हाल्नुहुन्छ। अदालती प्रक्रियामा पुगिसकेपछि त्यसको प्रक्रिया आफ्नै हुन्छ। तर अब यसमा यो होल प्रोसेसमा उहाँ त निस्केर अदालतकै प्रक्रियाबाट निस्केर आउन पर्यो नि, अब त उहाँ सफाइ पाएरै निस्किनुहुन्छ नि, त्यो विश्वास हामी गर्छौँ। किनभने मैले फेरि पनि भन्छु तपाईँहरूलाई, मुद्दामा त दम नै छैन, मुद्दा त तपाईँ हामीले हेरेकै हो। मुद्दामा त उहाँले ठगी गरेको होइन, सहकारी अपचलनमा रवि लामिछानेको हात छैन भनेर सबै दलहरू एक ठाउँमा बसेर हेरिकन सबै कागजपत्र भएभरका तथ्य प्रमाणहरू मगाएर ल्याएर गर्दाखेरि रवि लामिछाने त्यसमा संलग्न हुनुहुन्न भनेर आफैले आफ्नै हातले लेखेको कुरा होइन र। जब सहकारी अपचलनमा उहाँको हात छैन भने मुद्दा त्यो पनि राज्यवादी मुद्दा कसरी लाग्यो? राज्यले आफैले यो मुद्दा चलाउने अवस्था कसरी सिर्जना भयो? यसमा प्रतिशोधको गन्ध छ भन्ने कुरा स्पष्टै देखिन्छ नि। अनि पछिल्लो समय जे जे किसिमको चाहिँ अभ्यासहरू भइरहेको छ, चाहे त्यो घरमा गएर जबरजस्ती अब त्यो गैर कानुनी तरिकाले उहाँलाई समाउने कुराहरूदेखि लिएर त्यो होस् अथवा चाहिँ अब यो के अरे अरूलाई चाहिँ नसमाउने कुराहरू होस् होइन, कति निकृष्ट काम गर्ने अरू नेताहरू होइन, उहाँको भन्दा गम्भीर अपराधमा एउटा आरोपै लागेका व्यक्तिहरू किन नहोस् होइन, अथवा भनौँ त्यो गरे भन्ने लगभग अब सामाजिक सञ्जालमा उहाँहरूका समाचारहरूमा उहाँहरूका तथ्यसहितका सबै कुरा सार्वजनिक हुँदाखेरि पनि उहाँहरूलाई चाहिँ प्रहरी प्रशासन, गृह प्रशासनले बचाउ गर्नुपर्ने अवस्था, यता रवि लामिछानेलाई चाहिँ उहाँहरूले चाहिँ जबरजस्ती थुन्ने भनेर एकदम राति सुतेको मान्छेलाई पनि उठाउनु पर्ने अवस्था यहाँ त प्रष्ट देखिन्छ नि, यहाँ त के परिरहेछ भनेर प्रष्ट देखिन्छ।
शयन कक्षमा मान्यज्यू, जस्तै कि तपाईँहरूले पटक पटक आरोप।
विषय माननीय रवि लामिछानेको हो। आजभोलि हरेक दिन जसो रवि लामिछानेसँग सम्बन्धित मुद्दामा जाहेरीकर्ता बनाइएकाहरूले अहिले सार्वजनिक रूपमै मैले रवि लामिछाने विरुद्ध कुनै पनि किटानी जाहेरी दिएको थिएन, मलाई थाहै नदिई अभियोग पत्रमा मेरो नाम लेखियो, कसै विरुद्ध किटानी उजुरी नै नहालेको मान्छेलाई कसरी उजुरीकर्ता बनाइयो भन्दै सार्वजनिक रूपमा प्रश्न गरिरहेका छन्। भोलि सम्मानित अदालतमा यो विषय प्रवेश भई आफ्नै ढङ्गले निराकरण होला नै, तर सामाजिक र राजनैतिक वृत्तमा राज्यले कृत्य जाहेरीको निर्माण गरी एकजना उदाउँदो राजनीतिक नेतृत्व विरुद्ध फौजदारी मुद्दा खडा गरेको कुरा गम्भीर चासोको रूपमा आएको छ सभामुख महोदय। शक्ति दुरुपयोग आफैमा संविधान विपरीतको कार्य हो र जब सत्ता र शक्ति राजनीतिक प्रतिशोधको साधन बन्छ त्यो संस्थागत भ्रष्टाचारको चरम रूप हो सभामुख महोदय। पक्राउ पुर्जी बिना गरिएको पक्राउ, पूर्वाग्रह पूर्ण अनुसन्धान र बिना किटानी जाहेरी अभियुक्त बनाउने कार्य यी सबै मानव अधिकार सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनहरूको गम्भीर उल्लङ्घनहरू हुन्। पूर्व न्यायाधीश फोरमले पनि वक्तव्य मार्फत भनेको छ कि कतिपय कसुरका अनुसन्धानमा गरिएका अनुसन्धान, गिरफ्तारी र अभियोजन।